आज देशको परिस्थिति असाधारण खालको छ। निकै ठुलो संकटबाट राष्ट्रिय स्वाधीनताको विषय गुज्रेको छ। भङ्गकै एउटा नयाँ कडीका रूपमा 74 को निर्वाचनमा कम्युनिस्टहरूको बीचमा मूल सहकार्य गर्दै हामी झन्डै 2/3 बहुमतको रूपमा प्रतिनिधि सभामा पुगेका अनुभवहरू र त्यसपछि 3 वर्षभित्रै त्यो प्रयोग सफल गर्न नसकिएको, सायद नेपालको इतिहासमा म नै त्यस्तो पात्र बन्न पुगे जो यो सबै युगान्तकारी उतार चढावहरू आदि हुरीहरूको सामना गर्ने पात्रको रूपमा खडा गर्यो। राजतन्त्रको तुलनामा गणतन्त्रले गुणात्मक प्रगति गरेको तथ्याङ्क पनि हामी सबैलाई थाहा छ। नेपालको भौगोलिक अखण्डताको बारेमा एउटा युगान्तकारी निर्णय गरिसकेपछि सायद हामी विजयी भयौँ भन्ने मनोगत विभ्रम हाम्रो दिमागमा आयो। हामीले अमेरिकालाई पनि जित्यौँ, हामीले अरूलाई पनि जित्यौँ, नेपाली जनता विजयी भयो भने जस्तो गरी हामी खालि प्रधानमन्त्री बन्ने, समीकरण बन्ने, भत्काउने, मन्त्री बन्ने, चुनाव जित्ने तिर मात्रै केन्द्रित भयौँ। जब हामी उत्पीडित जनता, श्रमजीवी जनताबाट टाढा किन भयौँ भन्ने कुराको उचित निष्कर्षसहित सहकार्य, एकता र पुनर्गठनको प्रक्रियामा जाने सङ्कल्प गर्यौँ भने मलाई लाग्छ अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनले फेरि छिटै नै देशको नेतृत्व गर्ने ठाउँमा आफूलाई ल्याइ पुर्याउन। आज देशको परिस्थिति असाधारण खालको छ। निकै ठुलो संकटबाट राष्ट्रिय स्वाधीनताको विषय गुज्रेको छ अनि लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरू खोसिँदैछन्। देशमाथि विभिन्न खालका साम्राज्यवादी र प्रतिक्रियावादीहरूको दबाव, हस्तक्षेप बढिरहेको छ। यो सबै सन्दर्भमा विचार मिल्नेहरूको बीचमा पार्टी एकता विषयमा तत्कालका कुनै इस्युहरूमा विचार मिल्नेहरूको बीचमा सहकार्य र हिजो शान्ति र संविधानका पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा सहकार्य गर्ने शक्तिहरूको बीचमा मोर्चा आजको आवश्यकता हो। यही वस्तुगत आवश्यकतालाई गहिरो गरी विचार गरेर नै यो कार्यक्रम आयोजित गरिएको हो। भङ्गकै एउटा नयाँ कडीका रूपमा 74 को निर्वाचनमा कम्युनिस्टहरूको बीचमा मूल सहकार्य गर्दै हामी झन्डै 2/3 बहुमतको रूपमा प्रतिनिधि सभामा पुगेका अनुभवहरू र त्यसपछि 3 वर्षभित्रै त्यो प्रयोग सफल गर्न नसकिएको, त्यसलाई बचाउन नसकेका तिता अनुभवहरू सबैको बीचबाट र अहिले फेरि गएको भदौ 23-24 गते, मुख्यतः 24 गतेको विध्वंस प्रतिक्रान्तिको एउटा भयानक विभीषिका हामीले देख्यौँ। त्यसका समेत अनुभवबाट मैले के भन्ने गरेको छु भने कहीँ न कहीँ हामी कम्युनिस्टहरूले केही गम्भीर त्रुटि गर्यौँ, जसको परिणाम नेपाली जनताको अपार समर्थन हुँदाहुँदै पटक पटक कम्युनिस्टहरूलाई विश्वास गरेर जनताले ठुल्ठुलो त्याग र बलिदानमा सहभागिता मात्रै होइन, निर्वाचन प्रक्रियामा पनि अत्यधिक मत दिँदा दिँदै पनि बचाउन हामीले किन सकेनौँ, यो एउटा गम्भीर प्रश्न छ। जबसम्म हामी आफूलाई कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भन्नेहरूले यो विषयको गम्भीर आत्मसमीक्षा गरेर त्रुटि कहाँनिर भयो र मुख्य त्रुटि के हो भन्ने निष्कर्षमा हामी पुग्न सक्दैनौँ। एकता पनि फेरि हासिल गर्न र त्यो एकतालाई दिगो बनाउन पनि सकिँदैन मेरो अनुभवमा, किनकि एउटै नेतृत्व अन्तर्गत जनयुद्धको तयारी, जनयुद्धको थालनी र त्यसलाई एउटा उचाइमा पुर्याएर शान्ति सम्झौतामा रूपान्तरण अनि त्यो शान्ति सम्झौतासँगै संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै यहाँसम्म आउने अनुभवको प्रत्यक्ष नेतृत्व गर्ने अवसर मलाई नेपाली जनताले र नेपाली इतिहासले दियो। सायद नेपालको इतिहासमा म नै त्यस्तो पात्र बन्न पुगे जो यो सबै युगान्तकारी उतार चढावहरू आदि हुरीहरूको सामना गर्ने पात्रको रूपमा खडा गर्यो। र यी सबै अनुभवबाट मलाई लाग्छ हामीले पछिल्लो चरण खास गरी शान्ति सम्झौतामा हस्ताक्षर गरेर नयाँ संविधान निर्माण गर्दासम्म हामी मूलत विजयी हुँदै नै आएका थियौँ। हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, उनीहरूको पहिचान, अधिकार, समावेशिता, समानुपातिकता जस्ता युगान्तकारी परिवर्तन सम्भव तुल्यायौँ। संविधान बनाए बापत ठुल्ठुला नाकाबन्दीहरू भएर हामीले त्यसको पनि सामना गर्यौँ। नेपालको भौगोलिक अखण्डताको रक्षाको दृष्टिकोणले निर्वाचित प्रतिनिधि सभाबाट हामीले सर्वसम्मत रूपले यो नेपाली भूमि हो भनेर एउटा नक्सा पनि हामीले जारी गर्यौँ। यी सबै हाम्रा विजयका, हाम्रा सफलताका उदाहरणहरू हुन्। राजतन्त्रको तुलनामा गणतन्त्रले गुणात्मक प्रगति गरेको तथ्याङ्क पनि हामी सबैलाई थाहा छ। सरदर आयु 56-57बाट गणतन्त्रको 20 वर्षमा 72 पुग्नु आफैमा एउटा गुणात्मक प्रगतिको द्योतक हो। अनि शिक्षा र अन्य क्षेत्रमा पनि प्रगति नभएका होइनन्, तर त्यति हुँदाहुँदै पनि आज यो अवस्था कसरी आयो, मैले यही विषयमा तपाईहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो कहीँ न कहीँ त्रुटि नभइकन यो स्थिति आएको छैन र मैले मेरो सम्पूर्ण अनुभव झन्डै 40 वर्षको नेतृत्वमा रहँदाका सबै उतार चढावका अनुभवबाट हामीले शान्ति प्रक्रियामा आएपछि हाम्रो वर्ग, हाम्रो मूलभूत विचार अनि हाम्रो रणनीतिलाई हामीले नजरअन्दाज गर्यौँ। हामीले त्यति गम्भीर रूपले ध्यान दिएनौँ। हामी बढी कार्यनीतिमा अल्झियौँ। सत्ता समीकरण बनाउने र भत्काउने कुरा नै हाम्रो कामको केन्द्रबिन्दु बन्न पुग्यो। नेपालको भौगोलिक अखण्डताको बारेमा एउटा युगान्तकारी निर्णय गरिसकेपछि सायद हामी विजयी भयौँ भन्ने मनोगत विभ्रम हाम्रो दिमागमा आयो। हामीले अमेरिकालाई पनि जित्यौँ, हामीले अरूलाई पनि जित्यौँ, नेपाली जनता विजयी भयो भने जस्तो गरी हामी खालि प्रधानमन्त्री बन्ने, समीकरण बन्ने, भत्काउने, मन्त्री बन्ने, चुनाव जित्नेतिर मात्रै केन्द्रित भयौँ। जबकि हाम्रो विरोधी चाहिँ नेपालबाट कम्युनिस्टहरू जसरी बढेका छन् यसलाई रणनैतिक रूपले नै सिद्ध्याउनु पर्छ भन्नेमा केन्द्रित भएर उनीहरू लागि नै राखे। त्यही केन्द्रीकरणको सबभन्दा भयानक अभिव्यक्ति 24 गतेको विध्वंस हो। कमरेडहरू र मित्रहरू, मेरो यो कुरालाई तपाईहरू पनि गहिरो गरी विचार गर्नुहोला, चिन्तन मनन गर्नुहोला। हाम्रो गल्ती त्यही नै भयो। हामीले नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा नेपालका मजदुर, किसान र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग घनिष्ठ सम्बन्ध कायम राख्ने र वैदेशिक हस्तक्षेपका विरुद्ध निरन्तर सङ्घर्षको एउटा प्रक्रियालाई गम्भीर महत्त्वका साथ आत्मसात गरेको भए सायद यसरी अहिले हामी जे असाधारण सङ्कट भोग्नु परेको छ त्यो भोग्न पर्दैन थियो भने हामी उत्पीडित जनता, श्रमजीवी जनताबाट टाढा किन भयौँ भन्ने कुराको उचित निष्कर्षसहित सहकार्य, एकता र पुनर्गठनको प्रक्रियामा जाने सङ्कल्प गर्यौँ भने मलाई लाग्छ अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनले फेरि छिटै नै देशको नेतृत्व गर्ने ठाउँमा आफूलाई ल्याइ पुर्याउन सक्छ।